यो खाकी क्याम्बेल चाहिँ तपाईँको यो अन्डाको प्रोडक्सन चाहिँ यसको एकदम हाई हुँदो रहेछ।
हजुर।
वर्षको 320 वटादेखि 340 वटासम्म अन्डा पार्दो रहेछ यिनीहरूले। रोग त धेरै कम छ यो क्रस गराइसकेपछि, इम्युनिटी पावर बढी हुन्छ नि त क्रस जेमा पनि, त्यसले गर्दा इम्युनिटी पावर बढी हुने भएकोले गर्दा चाहिँ मोर्टालिटीमा एकदम कम भयो, लाने मान्छेहरूलाई पनि खुसी भयो।
के छ सर? ए हजुर हजुर। हजुर
अब तपाईँको यो क्रस गराएपछि त भालेहरू पनि निलो निलो टाउको गरेको आयो, निलो टाउको गरेपछि तपाईँको पूजाहरूमा पनि बिक्री हुने भयो नि त सजिलैसँग। पहिला एकचोटि तपाईँको मुलपानी फर्ममा हुँदाखेरि लगभग 700वटा हाँस मेरो 5 महिना जस्तो अन्डा पार्ने भएको थियो, 700वटा हाँस 2 दिनमा सबै चेट भयो। अब हाम्रो यो नेपालमा पाइने लोकलहरूको चाहिँ वर्षको 150देखि 170वटा मात्रै हो अन्डा।
हजुर हजुर
अनि यिनीहरूले चाहिँ 320वटासम्म दाना खुवाउँदाखेरि 310 320वटासम्म अन्डा पारेको देखियो। 500वटा हाँस पाल्नुभयो भने वेस्टेज खुवाउनु भयो भने त्यसले 200वटा अन्डा पार्छ मरेर 500वटा हाँसले।
हजुर हजुर।
अब तपाईँको 200वटा अन्डा पार्ने भयो, त्यो अब जग्गाको दाम त उसले तिर्नै पर्यो, काम गर्नेलाई टाइम दिनै पर्यो, अनि अब बिहान बेलुका खोज्न जानै पर्यो।
पर्यो पर्यो पर्यो।
अब दाना भनेपछि तपाईँको 500वटा पाल्नुभयो भने लगभग 400 450 अन्डा दिन्छ, अनि 200 250को फरक पर्छ।
हजुर।
अनि दाना दिएपछि आनन्द न। तपाईँको अब यो 500वटा खाकी हाँस पाल्यो भने जस महिनाको 50-60 हजार कमाउनलाई गाह्रो छैन।
आदरणीय दर्शकवृन्द नमस्कार। पौरखीहरूको मनको कथा सुनाउने यस पुर्ख्यौली टिभीमा यहाँलाई स्वागत छ र साथमा छु म हजुरहरूकै प्रस्तोता प्रकाश तामाङ। सदाझै आज पनि हामी कृषि पेसा सम्बन्धी कृषक दाजुभाइ दिदीबहिनीहरूको मनको दुःख सुख, यी पौरखी हातहरूको कथा व्यथा सुनाउने क्रममा आज म भक्तपुर जिल्ला गुन्डुममा आइपुगेको छु र विगत लामो समयदेखि हाँस पालन, कुखुरा पालन, कुकुर पालन लगायतका निकै व्यवसाय गर्दै आउनुभएको हाम्रो सरसँग केही भलाकुसारी गर्दैछु। र त्योभन्दा अगाडि हजुरहरू हाम्रो भिडियो यतिखेर कुन ठाउँबाट, कुन गाउँबाट, कुन देशबाट, कुन प्रदेशबाट, स्वदेशबाट, विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्न चाहिँ पक्कै पनि कन्जुसाइ नगरिदिनु होला। किनभनेदेखि हजुरहरूको एउटा कमेन्टले नै हामीलाई थप भिडियो बनाउनको लागि थप ऊर्जा प्राप्त हुनेछ भन्दै अब ढिला नगरिकन म कार्यक्रमलाई अगाडि बढाइहाल्छु। यहाँलाई स्वागत छ सर कार्यक्रममा।
हजुर, धेरै धेरै धन्यवाद।
हजुरको परिचय सर?
मेरो नाम श्याम चौहान हो।
हजुर
मेरो अहिलेको बसाइ चाहिँ नयाँ ठिमी पानी ट्याङ्कीमा हो। मेरो यो फर्म भएको चाहिँ गुन्डुमा पर्छ, यो काठमाडौँ ओल्ड स्कुल छेउमा।
हजुर हजुर। यो फर्म कहिलेदेखि सुरु गर्नु सर?
यो फर्म सुरु गरेको त हामीले विगत लगभग 12 वर्ष जस्तो भयो।
हजुर
यो गुन्डुमा गरेको चाहिँ 3 वर्ष भयो अहिले।
हजुर
यसमा चाहिँ हाम्रो हाँसहरू पालिरहेको छौँ, कुखुराहरू कुकुरहरू छन् यसमा चाहिँ अहिले नि।
हजुर हजुर। यो अहिले जस्तो अहिलेका युवाहरू विदेशिने क्रममा हुनुहुन्छ होइन, अब हजुर चाहिँ आफ्नै देशमा यसरी चाहिँ गरिरहनु भएको छ, खास के सोचले यो सुरु गर्नुभयो सर?
हजुर, यो चाहिँ अब नेपालमै बसेर आफ्नै देशमा केही गरेर खाउँ गरौँ भन्ने हिसाबले गरेर गर्दा गर्दै अहिले यो अवस्थामा छ।
हजुर हजुर हजुर। हाँस कतिवटा छन् सर अहिले?
अहिले मसँग लगभग 900वटा जस्तो छ हाँस अहिले।
900वटा छ है।
हजुर,
यो खाकी क्याम्बेल रोज्नुको कारण चाहिँ किन के हो सर?
यो खाकी क्याम्बेल चाहिँ तपाईँको यो अन्डाको प्रोडक्सन चाहिँ यसको एकदम हाई हुँदो रहेछ।
हजुर
वर्षको 320वटादेखि 340वटासम्म अन्डा पार्दो रहेछ यिनीहरूले।
हजुर
त्यसले गर्दाखेरि हामीले चाहिँ यो ठुलै इन्डिया सीतामढीबाट मगाएर लिएर आएको हाँस।
हजुर हजुर।
अनि यो पाल्ने क्रममा हामीले चाहिँ खास मेन भनेको बच्चा चल्ला उत्पादन गरेर चल्ला बेच्नको लागि लिएर आयो, यो अन्डाको लागि भन्दा पनि।
ए हजुर हजुर
अनि पाल्दै जाँदाखेरि अब यो मान्छेहरूसँग कुरा गर्दै जाँदा पाल्दै जाँदा अब यो खाकीको चाहिँ हाम्रो प्रायः जस्तो मोर्टालिटी बढी भयो चल्लाहरूमा कि। अब कसैलाई 500 पिस दियो, 200वटा मर्ने 300वटा मर्ने भन्ने अलिकति उस भएपछि चाहिँ हामीले चाहिँ यसको विकल्पमा के गर्न सकिन्छ भन्दाखेरि चाहिँ अनि हामीले यो लोकल हाम्रो स्थानीय जातको हाँस छन् नि, त्यसको भालेहरू चाहिँ अनि हामीले राख्दै गयौँ।
हजुर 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 हजुर
अहिले लोकल र खाकी पोथीहरू चाहिँ माउहरू चाहिँ खाकी भयो, आमा चाहिँ भाले चाहिँ लोकल भयो।
हजुर
अनि यो दुइटा क्रस गराएर निकालेको बच्चा चाहिँ मोर्टालिटी पनि अलिक कम हुने रहेछ, रोगसँग लड्न सक्ने क्षमता पनि बढी भयो नि त त्यो भएपछि, क्रस ब्रिड भएपछि।
हजुर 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 हजुर
अब अनि त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ प्रायः जस्तो हामीले खाकी र लोकलको क्रसमा निकालिरहेको छौँ चल्ला।
हजुर
अनि कसैलाई ओरिजिनल खाकी चाहियो भने खाकी पनि हामीसँग उपलब्ध छ। खाकी चाहिँ मेरो अर्को फर्ममा 300वटा माउ खाकी राखेको छौँ त्यहाँ चाहिँ।
हजुर
कसैलाई खाकी चाहियो भने खाकी पनि उत्पादन गरेर दिन सकिन्छ। कसैलाई अब तपाईँको अन्डाको लागि यो क्रसमा चाहिँ लगभग 310वटासम्म अन्डा दियो वर्षको। अनि अन्डाको साइज पनि ठुलो कि रहेको।
हजुर हजुर
अब हाम्रो यो नेपालमा पाइने लोकलहरूको चाहिँ वर्षको 150देखि 170वटा मात्रै हो अन्डा।
हजुर हजुर।
अनि यिनीहरूले चाहिँ 320वटासम्म दाना खुवाउँदाखेरि 310 320वटासम्म अन्डा पारेको देखियो।
क्रस गरिसकेपछि हजुर।
अनि क्रस गरेपछि अनि यो वेस्टेज दाना खुवाउनेहरूले पनि तपाईँको 250 क्रसै अन्डा निकाल्न सक्नुभयो कि।
ए वेस्टेज जाँदैन।
हजुर, वेस्टेज दानाले। त्यसले गर्दाखेरि चाहिँ हामीले अहिले चाहिँ क्रस गराएर निकालिरहेको छौँ क्रस पनि।
हजुर। यो खाकी क्याम्बेललाई रोगहरू कतिको लाग्दो रहेछ हजुर?
यो खाकी क्याम्बेललाई त रोग अलिक छिटो लाग्दो रहेछ, ब्रोइलर कुखुरा जस्तै जस्तै टाइपको भनौँ न। यो अब बाहिरबाट सबै बाहिरबाट आएको ब्रिड हो होइन, अलिकति अरूको तुलनामा चाहिँ अलिक छिटो बिरामी हुने रहेछ कि यिनीहरू चाहिँ।
हजुर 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 हजुर।
त्यसले गर्दाखेरि अहिले क्रसमा जानु पऱ्यो हामी चाहिँ खास।
ए क्रस गराइसकेपछि रोग कतिको कम छ, के छ सर?
रोग त धेरै कम छ यो क्रस गराइसकेपछि, इम्युनिटी पावर बढी हुन्छ नि त क्रस जेमा पनि।
ए हजुर हजुर
त्यसले गर्दा इम्युनिटी पावर बढी हुने भएकोले गर्दा चाहिँ मोर्टालिटीमा एकदम कम भयो, लाने मान्छेहरूलाई पनि खुसी भयो।
हजुर।
अब तपाईँको यो क्रस गराएपछि त भालेहरू पनि निलो निलो टाउको गरेको आयो, निलो टाउको गरेपछि तपाईँको पूजाहरूमा पनि बिक्री हुने भयो नि त सजिलैसँग। नभए यो खाकीको भालेको खैरो खैरै टाउको हुन्छ कि, त्यसले गर्दाखेरि बेच्न पनि अलिकति गाह्रै हुन्छ मार्केटमा मासुको लागि।
ए हजुर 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 हजुर
यो चाहिँ किनभने अन्डाको लागि लेयर हाँस हो, अनि भाले पनि बेच्न गाह्रो हुने भयो।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अहिले क्रस गराएपछि चाहिँ लाने मान्छेहरूले पनि क्रसै जस्तो मागिराख्नु भएको छ। अहिले फेरि यो लोकल हाम्रो यहाँ नेपालमा पाइने लोकल हाँसकै रेटमा दिइरहेको छौँ, 100 रुपियाँमा दिइरहेको छौँ।
ए हजुर हजुर हजुर
त्यसले गर्दा चाहिँ यो खाकी र लोकलको क्रस पनि बढी बिक्री भइरहेछ, खाकी पनि बिक्री भइरहेछ।
हजुर। जस्तो हजुरले भन्नुभएको छ त्यो क्रस गरिसकेपछि पछि त्यसपछिको चल्लालाई पनि फेरि त्यसरी नै क्रस गर्नुपर्छ कि त्यो त्यही ब्रिड अनुसारलाई नै, त्यही अनुसारले नै हुन्छ सर?
अब हामीले चाहिँ क्रस गराएर दिइरहेको छौँ, त्यसबाट पनि क्रस गर्दाखेरि चाहिँ अन्डाको रेसियो घट्ने भयो फेरि, किनभने हाम्रो फर्स्ट जेनेरेसन भयो हामीले दिएको, अब त्यहाँबाट जाने नि सेकेन्ड जेनेरेसन हुने भयो।
ए हजुर हजुर। ओहो, मैले त्यही भन्नु खोजेँ,
सेकेन्ड जेनेरेसनमा भनेपछि तपाईँको 20-25वटा 50वटा वर्षको त अवश्य कम भइहाल्छ।
कम हुँदै जान्छ।
किनभने अब खाकी माउ त हाम्रो खाकी नै छ नि त, तपाईँको खाकी नै भएको अनुसारले 330 340 अन्डा पार्नुपर्ने वर्षको, त्योभन्दा 10-20 त कमै पारिसक्यो कि।
हजुर हजुर हजुर
अब योभन्दा नि अब सेकेन्ड जेनेरेसन भयो हाम्रो, अब फेरि थर्ड जेनेरेसन फोर्थ जेनेरेसन जति गयो त्यति कमन फेरि लोकलकै जस्तो हुन्छ।
हजुर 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 कम। ए हजुर हजुर
मुनि मुनि गएपछि पछि पछि गएपछि चाहिँ
हजुर। खाकीले खानेकुराहरू दानाहरू के दिनुहुन्छ?
खाना त हामीले चाहिँ यो चल्ला उत्पादनको लागि भएको कारणले गर्दा चाहिँ दानै मात्र दिइरहेको छौँ। अब वेस्टेज लिएर आउनलाई सम्भव पनि भएन, अब मान्छे पनि यहाँ खासै कमी छ, अनि दानै मात्र दिइरहेको छौँ अहिले यिनीहरूलाई।
हजुर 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 हजुर। यो हाँसहरूलाई कस्तो खालको रोगहरू लाग्दो रहेछ, कस्तो खालको देख्नुभयो सर हजुरले यो
यो रोग चाहिँ तपाईँको यिनीहरूको खाने नखाने झोक्रिने सेतो यो दिशाहरू गर्ने झोक्राउने त्यस्तो रोग लाग्दो रहेछ। फेरि लगेर तपाईँको चिरेर हेर्दा चाहिँ खासै रोगै देखिएन हाँसमा, रोग देखिएन।
ए
तर त्यसै यिनीहरू अब यो पानीहरूले मलाई जहाँसम्म लाग्छ हाम्रो चाहिँ पानीहरूको समस्याले गर्दाखेरि त्यस्तो भयो होला पहिला, अहिले चाहिँ त्यस्तो छैन।
हजुर हजुर
अहिले चाहिँ क्रसहरू गराइरहेको छौँ, त्यस्तो बिरामी चाहिँ भएको छैन अहिले चाहिँ।
हजुर हजुर।
पहिला एकचोटि तपाईँको मूलपानी फर्ममा हुँदाखेरि लगभग 700वटा हाँस मेरो 5 महिना जस्तो अन्डा पार्ने भएको थियो, 700वटा हाँस 2 दिनमा सबै चेट भयो। हस्पिटल लगेर देखायो, केही पनि रोगै देखाएन, 2 दिनमा सबै चेट भयो।
2 दिनमा?
2 दिनमा 700वटा छोड्दा पनि तपाईँको खोलाको बगरैभरि हुन्थ्यो कि मूलपानीमा।
आमामा, भनेपछि हजुर त्यस्तै।
त्यहाँ पछि हाम्रो त्यहाँ बाढीले लिएर गयो त्यो फर्म चाहिँ, बाढी आयो, हाँस कुकुरहरू चाहिँ बचाउन सफल भयौँ हामी।
हजुर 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 हजुर
राति 12 बजी आएको थियो, ठ्याक्कै काकाले थाहा पाउनु भएछ, फोन गर्नुभयो, अनि गएर हाँस कुखुरा चाहिँ निकाल्यौँ।
हजुर।
बाँकी चाहिँ अनि खोरहरू त सबै बगायो नि, तपाईँको एउटा कुकुरको खोर 80 किलो 90 किलोको खोर सब बगाएर कहाँ हो कहाँ पुऱ्याउने।
खोर बगायो 80-90 किलो खोर भनेपछि त मनोहरा खोला।
हजुर, मनोहर खोलाले 2 वर्ष जस्तो अगाडि त्यस्तो भयो।
ए हजुर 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 हजुर। जस्तो यो अहिले हजुरले जुन खाकी क्याम्बेल गरेर रहनुभएको अनुभवले अब नयाँ जो कोहीले पनि गर्न चाहन्छु भन्नेहरूले कस्तो होला, आम्दानी कतिको होला, घाटा कतिको होला, कसरी गर्नुभयो होला हजुर?
खाकीमा त तपाईँको एकदम राम्रो छ। अब तपाईँको यो ठाउँको छनौट पानी राम्रो हुनु पऱ्यो, मेन कुरो भनेको ठाउँको छनौट राम्रो हुनु पऱ्यो।
हजुर हजुर
अनि अब आफूले के खुवाएर पाल्ने हो, दाना खुवाएर पाल्ने हो कि वेस्टेज खुवाएर पाल्ने, त्यसमा पनि डिपेन्ड हुन्छ।
हजुर
यो खाकी क्याम्बेललाई चाहिँ मेन मैले देखेको चाहिँ वेस्टेजभन्दा दाना खुवाएर पालेकै फाइदा हुन्छ। वेस्टेज खुवाएर पाल्नु भयो भने तपाईँको यस्तो हुन्छ, मान्छेले पैसा सस्तो हुन्छ वेस्टेज अब फ्रीमा आउँछ भनेर खुवाउनुहुन्छ।
हजुर
500वटा हाँस पाल्नुभयो भने वेस्टेज खुवाउनु भयो भने त्यसले 200वटा अन्डा पार्छ मरेर, 500वटा हाँसले।
हजुर हजुर।
अब तपाईँको 200वटा अन्डा पार्ने भयो, त्यो अब जग्गाको दाम त उसले तिर्नै पऱ्यो, काम गर्नेलाई टाइम दिनै पऱ्यो, अनि अब बिहान बेलुका खोज्न जानै पऱ्यो।
पऱ्यो पऱ्यो पऱ्यो।
अब दाना भनेपछि तपाईँको 500वटा पाल्नुभयो भने लगभग 400 450 अन्डा दिन्छ, अनि 200 250को फरक पर्छ।
हजुर
अनि दाना दिएपछि आनन्द, न फोहोर होला भन्ने टेन्सन, न गनाउला भन्ने टेन्सन, न कसैले केही भन्ला टेन्सन, कुनै टेन्सन भएन, आनन्दले काम गर्न सकियो त्यसमा चाहिँ।
हजुर
अब यो चाहिँ फेरि जाडो महिनामा पनि मजाले अन्डा पार्छ खाकीले।
हजुर हजुर। ए हजुर
जाडो अब यो हाम्रो सेतो व्हाइट पेकिङले जाडोमा अन्डा पुरै रोक्छ, जिरै जस्तो बनाउँछ त्यसले, सेतोले 2 महिना त जिरै जस्तो बनाउँछ।
हजुर हजुर हजुर।
यिनीहरूले त तपाईँको 6 क्यारेट 7 क्यारेट 8 क्यारेट त्यस्तो पारिरहेको हुन्छ जाडो महिना गर्मी महिना। 3 वर्षसम्म फेरि ननस्टप अन्डा पार्छ नि त यिनीहरूले।
पार्छ है।
हजुर, 3 देखि 4 वर्ष भन्छन्।
हजुर
हामीले चाहिँ अब लगभग मेरो 3 वर्षै भयो होला, कुनै कुनै माउ त 100वटा जति त 3 वर्षै भइसक्यो होला। अब यसपालि चाहिँ छाट्ने विचार गरिरहेको छु मैले पनि।
हजुर हजुर
अब यो हटाएर नयाँ अर्को ल्याउनु पऱ्यो। हाम्रो चाहिँ अब यो इन्डियाबाटै आउँछ एडल्ट, 5 महिना जति अन्डा पार्ने बेला भएको, अनि इन्डियाबाटै लिएर आइरहेको छौँ।
हजुर हजुर। इन्डियाबाट ल्याउनुहुन्छ।
हजुर,
हजुर।
भनेपछि अहिले यसको बजार व्यवस्थापन, मासु अन्डाहरू कसरी गरिरहनु भएको छ सर?
बजार व्यवस्थापन चाहिँ अब पहिला पहिलाको उसमा चाहिँ अलिकति गाह्रै भयो, अहिले चाहिँ अब आफ्नै मार्केट जस्तो भयो।
हजुर। हो।
मान्छेलाई अब जुन चल्ला चाहियो भने त्यही दिन सक्यो कि। अब कसैलाई लोकल चाहियो, लोकल हाँस चाहियो भने लोकल दिन सक्यो, कसैलाई खाकी चाहियो भने खाकी दिन सकिन्छ, कसैलाई अमेरिकन पेकिङ चाहियो भने अमेरिकन पेकिङ दिन सकिन्छ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि सजिलो छ मार्केट, जसलाई जे चाहियो त्यही दिन सक्यो।
हजुर हजुर हजुर
त्यसले गर्दा पनि त्यस्तो गाह्रो चाहिँ भएको छैन चल्ला बेच्नलाई।
हजुर हजुर। मैले यो इन्टरभ्यूहरू खिचिरहँदाखेरि प्रायः जस्तो हाँस पालनमा धेरैजनाले कमेन्ट गर्नुहुन्छ, मेरो हाँस बिक्री भएन, हाँस पालन, हाँसको बच्चाहरू अन्डाहरू बिक्री भएन भन्नुहुन्छ।
हजुर,
यसलाई कसरी मिलाउनुपर्छ यो हजुरको अनुभवले?
यसलाई चाहिँ यस्तो, अब तपाईँको फलानाले 500वटा हाँस पालेछ भने अर्कोले 1000वटा पालिदिरहेछ अहिलेको अवस्थामा।
ओहो।
अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँको उसले मार्केट भन्ने बित्तिकै मार्केट पाउँदैन। अब तपाईँको कम्पिटिसनको जमाना छ, एउटाले 300 रुपियाँ किलो दियो भने अर्कोले 280मा दिइदिन्छ।
हजुर
त्यसले गर्दा नि गाह्रो छ। तपाईँले अब कोही पनि यो व्यवसायमा लाग्नुभन्दा अगाडि आफूले पहिला मार्केटहरू खोजेर बुझेर अनि त्यही अनुसारले आज यो हप्ता 100वटा हाल्ने, त्यसपछि एक महिनापछि 200, 2 महिनापछि 300, त्यो हिसाबले हाल्नुभयो भने चाहिँ कसैलाई गाह्रो नहोला।
हजुर हजुर
अब देखा सिकीको हिसाबले पाल्नुभयो भने चाहिँ गाह्रो हुन्छ उहाँलाई।
हजुर हजुर। भनेपछि देखासेखी गर्नु भएन।
त्यो चाहिँ छ, देखा सिकी गर्नु भएन, आफ्नो गरेर खानु पऱ्यो।
हजुर
तपाईँको कोही घोडामा चढ्यो भनेर आफू गधामा चढ्ने कुरो भएन नि त, फेरि
हजुर, एकदम एकदम एकदम।
कुरो चाहिँ त्यस्तो।
हजुर। अब यो जस्तो अन्तिम अन्तिममा आयो हामी कार्यक्रमको, जस्तो यो हाँसहरू पालिरहँदाखेरि हजुरले अहिले वैदेशिक रोजगारमा युवाहरू निकै आउने जाने क्रम निकै नै छ होइन हजुर?
हजुर हजुर हजुर।
जस्तो उहाँहरू नेपालमा आएर यसरी नै कृषि गर्छु, यसरी नै हाँस पालन गर्छु भन्दाखेरि आम्दानी कतिको होला, जीविकोपार्जन गर्न कतिको सहज होला, कतिको फाइदा होला सर?
तपाईँको अब यो 500वटा खाकी हाँस पाल्यो भने जस महिनाको 50-60 हजार कमाउनलाई गाह्रो छैन अहिलेको अवस्थामा।
हजुर हजुर
अब यो अन्डा पनि तपाईँको यो रेगुलर दिनलाई दिन सक्यो भने आफूले 600 रुपियाँ क्यारेटमा बेच्न सकिन्छ हाँस। 600मा फर्ममै आएर लान्छ, आफूले गएर बेच्न सक्यो, अलिकति दुःख गऱ्यो भने 750, 800, 900मा धरी बेच्न सकिन्छ हाँसको अन्डा।
हजुर
अहिले तपाईँको नेपालमा हाँसको अन्डा दिन नसकेर सब इन्डियाबाट आउँछ अहिले हाँसको अन्डा।
हजुर
इन्डियाबाट के अरे यहाँ यो काठमाडौँमा 70-80% त इन्डियाबाटै आएको हुन्छ अन्डा, इन्डियाबाट।
हजुर। भनेपछि अझै डिमान्ड माग पुऱ्याउन सकेको छैन।
माग पुऱ्याउनु गर्न त सकेको छैन।
हजुर हजुर
म्याक्सिमम् तपाईँको अब युट्युबतिर पनि इन्डियातिरको च्यानलहरूमा हेर्नु, तपाईँको अन्डा नेपालै पठाउने भन्छन् कि, नेपाल उता आसामतिर पठाउँछन् उताबाट, प्रायः जस्तो नेपालै आएको अवस्था छ।
हजुर। हो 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 हजुर हजुर।
नेपालमै उत्पादन गर्न सक्यो भने त इन्डियाबाट आउँदैन नि, किनभने इन्डियाबाट आउँदाखेरि तपाईँको 100वटा अन्डा ल्याउँदाखेरि त 20वटा बिग्रिने भयो, फुट्ने भयो।
हो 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 हो
अब यहाँ त 100वटा लानेले 100वटै बेच्न पाउँछन् नि त।
पाउँछन्। हजुर
त्यो हिसाबले काम गर्नु पर्यो।
हजुर
राम्रै छ, भविष्य राम्रै छ हाँसमा पनि।
हजुर हजुर
अब अहिले त झन् अब भ्याली वरिपरि दिएको छैन, मान्छे अलिक टाढा जानु पऱ्यो, आनन्दले आफ्नै सुरमा बिन्दास पाराले काम गर्न पाइन्छ नि त।
हजुर हजुर हजुर। हस् त, हजुरलाई धेरै धेरै धन्यवाद हजुरको।
हस् हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद आइदिनु भयो।
हजुर। हस् हस् हस्।